देखेन बुम।
देखेँ।
हजुर, देखेँ।
तपाईँ ब्याक जानुहोस् न, बुम देखेन भने।
देखेँ।
तल गर्नु न, मलाई अप्ठ्यारो हुँदैन।
होइन, फेरि केही देख्दैन।
गोर्खा जनमुक्ति मोर्चा
मोबाइल चलिरहेको छ।
आजदेखी 3 तारिक जनवरी अनि 4 तारिक जनवरी सुकुनामा हाम्रो दुई दिवसीय चिन्तन सभा भइरहेको छ।
उद्योग चर्चा।
आज पहिलो दिन हो र आज पहिलो दिन बेलुकी 8 बजीसम्म यो सेसन चल्नेछ र भोलि 4 तारिकको दिन बिहान 8 बजीदेखि बेलुकी 5 बजीसम्म रहनेछ। अनि 5 बजी हामीले यो दुई दिनको सेसनमा जे जस्तो आउटकम हुन्छ त्यो 5 बजी हामी पत्रकार भेला गरेर पत्रकार सम्बोधन गर्नेछौँ। र विशेष गरेर यो म त भन्छु कि नर्थ बेङ्गलमा सायदै पहिलोपल्ट होला यस किसिमको चिन्तन सभा भएको। अनि यसको मेन उद्देश्य के हो भन्दाखेरि पार्टीलाई कसरी सुदृढीकरण गर्ने, कसरी मजबुत गर्ने, साथसाथै हामीले यो क्षेत्रको लागि, यो जग्गाको लागि, यहाँको स्थानीय बासिन्दाको लागि, जनता जनार्दनको लागि हामीले के प्रकारको निर्णय लिनुपर्ने, साथसाथै पार्टीमा डिसिप्लिन र यहाँको पोलिटिकल कल्चर कसरी इस्ट्याब्लिस गर्नुपर्ने, यो आदि चिजहरूमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। अनि त्यो बाहेक पनि विविध अहम विषयहरू छ जो अहिले म तपाईँहरूको अगाडि भन्न सक्दिनँ र यो जुन अहम विषयहरूमा हामी चर्चा गरे पश्चात भोलि प्रेस भेलालाई गर्नेछौँ। र म अरू अन्य पार्टीहरूलाई पनि यही आग्रह गर्छु कि यस्तो किसिमको तपाईँहरूले पनि चिन्तन सभा गर्नुहोस् ताकि गुड पोलिटिकल कल्चर हाम्रो यो नर्थ बेङ्गालमा इस्टाब्लिस हुन सकौँ, हामीले एउटा माहौल पनि तयार गर्न सकौँ। यो हाम्रो सुरुवात हो गोर्खा जनमुक्ति मोर्चाबाट। अनि 1.5 वर्ष अवधिमा हामीले के कस्तो काम गऱ्यौँ र जनतालाई के दिन सक्यौँ या दिन सकेका छैनौँ या हामीले कहाँनिर कमी भयो, यो पनि सारा सारा विषयहरूमा आज चर्चा हुँदैछ। करिबन हाम्रो 251 जना नेतृत्वहरूले भाग लिइरहेको छ, जसमा फ्रन्टल अर्गनाइजेसन पनि छ। धन्यवाद।